थियो। ए हामी त अझ, तपाईँ त अझ समर सिजनमा आउनुभएछ, हामी त विन्टर सिजनमा आएको, बुढा नआउने बेलामा झ्यालमा बसेर झ्याल कोतारेर कहिले आउँछ भनेर हेरेर बस्थ्यौँ भन्नुभएको थियो क्या। उनीहरूले पनि नआत्तिनु, सुरुमा यस्तै हुन्छ भन्दै थियो। अनि अहिले चाहिँ 5-6 वर्ष भएछ उनीहरू यहाँ बसेको चाहिँ। अनि सबै कुराहरू सेयर गर्नुभएको थियो, यस्तो हुन्छ दिदी, यस्तो हुन्छ भन्दै चाहिँ उहाँहरूले चाहिँ सेयर गरिराख्नु भएको थियो। अनि एकदमै धेरै फ्रेङ्कली हुन्छ नि, अब कोही कोही त अब बुढाहरू मिल्ने भए पनि बुढीहरू अलिकति घमण्ड टाइपको, मै हुँ भन्ने टाइपको, अनि कति कुराहरू नमिल्ने त्यस्तो हुन्छ नि त। तर अस्ति हामी भेटेको बहिनीहरू चाहिँ साह्रै राम्रो, यस्तो कम्फोर्टेबल फिल भयो कि म चाहिँ नेपालमै पुगेँ जस्तो लागिरहेको थियो क्या मलाई चाहिँ। यति हुन्छ नि, जे कुरा पनि हेल्पफुल, केयरिङ, अनि माया गर्ने, नयाँ मान्छेलाई चाहिँ नयाँ नयाँ सजेस्टहरू, अनि यस्तो हुन्छ उस्तो हुन्छ भनेर एकदम नजानेको कुराहरू सोद्धाखेरि चाहिँ सजिलोसँग सेयर गर्ने। अनि मैले त यहाँबाट केही पनि बोकेर गएको थिइनँ, सायद घुम्न जाने भनेर चाहिँ गएको थिइनँ, त्यही खाना खाने अनि फर्किने भनेर चाहिँ गएको थियौँ। तर अनि उहाँहरूले चाहिँ यस्तो कम्फोर्टेबल इन्भाइरोमेन्ट बनाइदिनु भयो कि मलाई चाहिँ ठ्याक्क अलिकति जुन याद आइरहेको थियो फ्यामिलीको, उहाँहरूसँग भेट हुँदाखेरि चाहिँ अलिकति रमाइलो लाग्यो। अनि thank you so much हाम्रो दिपिका बुनु अनि हाम्रो अप्सरा बुनु, राम्रो राम्रो हुनुहुन्थ्यो दुईजना बहिनीहरू नै, त्यसले गर्दाखेरि कम्फोर्टेबल भयो है। जस आफू जस्तै मन मिल्ने, विचार मिल्ने खालको हुनुहुन्थ्यो मेरो हस्बेन्डको साथी भनौँ कि दाई भनौँ कि उहाँको वाइफहरू। अनि त्यो 2 दिनको क्याम्प फायर चाहिँ एकदमै रमाइलो थियो। अनि मनोकामना जस्तो क्या यो यतातिर मलाई त मनोकामनाकै भाइब्स आइरहेको थियो। केबुल कार चढ्ने ठाउँमा गयौँ, त्यो पिक डिस्ट्रिक्ट भन्ने ठाउँमा केबुल कार चढ्दै अनि गुफा घुम्न जानुपर्ने रहेछ। अनि त्यो गुफा घुम्न जाने ठाउँमा चाहिँ कस्तो रमाइलो क्या। हुन त अब हाम्रोतिर नि गुफाहरू त छ होइन, यहाँको गुफाहरूमा चाहिँ लाइटहरू राखेर कस्तो राम्रो क्या, लाइटहरू राखेर कस्तो राम्रो बनाएको के त्यो गुफाहरू। अनि अग्लो अग्लो मान्छेलाई चाहिँ ठोक्किने डर थियो। अनि जस अलिकति नयाँ लागेको चाहिँ त्यही गुफामा लाइटहरू राखेको चाहिँ राम्रो लाग्यो। अनि अर्को कुरा चाहिँ अब मलाई चाहिँ मेमोरिज हुन्छ भनेर टिकटक चाहिँ मलाई बनाउनु मन लाग्छ कि नयाँ ठाउँमा गयो भने चाहिँ। अनि बिचरा कहिले पनि टिकटक नबनाउने मान्छेहरू है, अनि मेरो साथीको बुढाहरू पनि त्यस्तै क्या, कोही बनाउन नमान्ने। अयो किन विचार मिलेछ भनेको त सबै तिनजनै त्यस्तै त्यस्तै रहेछ क्या, उयो फोटो खिच्न नमान्ने, टिकटक बनाउन नमान्ने है। अनि हामी चाहिँ अब छोरी मान्छेहरू चाहिँ सबै उयो फोटोहरू भिडियोहरू बनाउन मन लाग्ने नि त। अनि यो छोरा मान्छे मेरो बुढा जस्तो त्यस्तै क्या उहाँहरू पनि भिडियो फोटो खिच्न लाग्यो कि भिडियो बनाउन लाग्यो कि नाकमुख खुच्चे कुन्चाइहाल्ने, त्यो रियल फेसभन्दा अर्कै बिगारिहाल्ने क्या, अनुहारै अर्कै बनाइहाल्ने। त्यही भएर चाहिँ सबै तिनजना हुनुहुन्थ्यो, तिनजना ठ्याक्कै एउटै एउटै, मेरो बुढा अनि दुईजना साथीहरू, तिनजनै सेम। त्यही भएर पो भाइब्स मिलेर साथी भएको रहेछ जस्तो लागेको के। अनि अब टिकटक त बनाउनु पर्यो है, अब नाच्न नमान्ने, अब त्यो फोटो त खिच्न नमान्ने मान्छेलाई कहाँबाट नाच्न लगाउनु। अनि तान्नेवाला त्यो भिडियो बनाएको हेर्नु, ए भगवान्, पछि त मलाई कम्ता। हजुर बुढा के भयो, किन ढोका ढाकढाक गर्नुभएको त?
किनकि होइन, किनकि त्यत्तिकै।
केही भयो होला, भयो होला के भन्नु न, के भयो
होइन, त्यत्तिकै। होइन। होइन, त्यत्तिकै।
भन्नु भन्छु।
तान्छ फलफुल खाने। फलफुल खाने।
फलफुल के फलफुल?
स्याउ छ, दारिम छ, पोमेग्रेनेट।
के दारिम भन्ने? पोमेग्रानेट थोरै। फलफुल खाने भन्नलाई पो ढोका ढाकढाक गर्नु हुँदो रहेछ। अनि टिकटक बनाएको रहेछ त, तानातान गरेको भिडियो रे। पछि त ए म त लास्टको लास्टको बिचरा मेरो बुढालाई मैले त कहाँबाट म त उयो म त कम्ता हाँसेन, भिडियो हाल्दा त्यति हाँसो लागेको थिएन। तपाईँहरूको कमेन्ट देखेर म त एकछिन त कोमामै पुगेँ। पहिला सुरुमा एउटा कमेन्ट देखेँ होइन, एकजनाले भन्नुभएको थियो क्या, के अरे चराले के अरे उयो चिलले चरा टिपे जसरी भेनालाई कहाँ लगेको भन्दै है कमेन्टमा है, एकजनाले फेरि त्यो भन्नुभएको छ। म त त्यो कमेन्ट देखेर 8चोटिभन्दा धेरै हाँसेँ होला के। बरु भिडियो देखेर मलाई त्यति साह्रो हाँसो लागेको थिएन, तपाईँहरूको कमेन्ट देखेर। हे भगवान्, जिन्दगीमा यो कमेन्ट नपढ्ने मान्छेले म त्यो कमेन्ट हेरेर यति हाँसेको होइन, बाटो बाटोमा जति पटक भिडियो हेर्छु त्यति पटक हाँसो लागेको कि हजुरहरूको कमेन्ट देखेर है। अनि कोहीले फेरि अनि त्यसरी तानेर कहाँ पुऱ्यायो होला है ज्वाइँलाई भन्छन् नि।